कुलमानलाई नल्याउने नै वर्षमान पुन हुन्, प्रचण्ड हुन्।
वर्ष नेतृत्व।
जनताले 5 वर्षको लागि केपी ओलीलाई दिएको, तर दलले हामी अढाई अढाई वर्ष गर्छौँ भने प्रचण्डले ठ्याक्कै त्यही दिन जुन साँझ 2.5 वर्ष पुग्थ्यो त्यही साँझ सहमति अनुसार हुन्छ भने ठिक छ, हुँदैन भने म छुटेँ भनिदिएको भए आगामी 10 वर्षको नेपालको राजनीति प्रचण्डको हुन्थ्यो।
अँ, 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 उम्,
अब केपी ओलीले कुलमानलाई कन्टिन्यू गरेको भए के जान्थ्यो भने नि केपी ओलीको।
उम्,
अब सारा मान्छेले कुलमान कुलमानमा ल भन्दै भन्दै त केपी ओलीको जय जयकारै हुन्थ्यो।
उम्,
आज यही विषयलाई लिएर चाहिँ यी सारा संसारले ल हाम्रो जित, प्रतिगमनको हार।
उम्, दिउँ।
तपाईँ एकदम कुटे खाने खालको कुरा गर्दै हुनुहुन्छ आज। तपाईँ के खानु भएको छ तपाईँले आज? अब कुलमानलाई न्याय गर्ने नाममा अर्को हितमानलाई अन्याय गर्नु कतिको उचित हुन्छ भन्ने तर्क। कुलमानलाई न्याय गर्नु भन्ने कुरा सही हो, अनि कुलमानलाई न्याय गर्ने नाममा अर्कोलाई अन्याय गर्नु चाहिँ कस्तो हो त भन्ने। उको सौदाको छोरो हो र ऊ।
उम्,
सचिवहरू 9 जना हटाइसके उनीहरूले, राजदूतहरू 11 जना हटाइसके उनीहरूले।
उम्,
अब कुलमानलाई उनीहरूले आजै हटाइराखेका छन्। अनि कुलमानमा त्यस्तो के अभाव छ र? त्यो मेकानिकल इन्जिनियर हुन्, ग्रेजुएट हुन्, फेरि काम गर्न सक्ने उनले क्षमता त्यहाँ सिद्ध गरिसकेका छन्।
उम्,
अनि उनलाई मन्त्री बनाए, मन्त्री त के प्रधानै मन्त्री बनाइदिए पनि के फरक पर्छ? रुखले कार्बन डाइअक्साइड फाल्छ भन्ने त मन्त्री भयो भने कुलमान त त्यति तल त होइनन् नि। केपी ओली यस्तो उस्तो उखाने फलानु कहाँ हुन्छ भनेर हुन्छ? नेपाली काङ्ग्रेसको सत्तामा आउने मन छ भने फेरि जनमतमा जानुपर्छ। प्रधानमन्त्री शेरबहादुरकी श्रीमती काङ्ग्रेस हुन् त कहिल्यै जिन्दगीमा होइनन् नि।
उम्,
कसरी टिकट पाइन् त उनले? दीपक मनाङे कम्युनिस्ट हुन् त कसरी टिकट पाए त उनले? आफ्ना स्वास्नी लानेलाई उनीहरूले महिलाको प्रतिनिधित्व भन्थे।
उम्, अँ,
सूर्यमा जनताले मत हालेको छ, उनीहरू रुखमा गइराखेका छन्, अनि जनताले दिएको आदेश यही हो त? केपी ओलीलाई दण्डित गर्ने अदालतले हो? त्यो अधिकार हुन्छ अदालतलाई?
उम्,
अब माओवादी आतङ्ककारी हुन्, फलाना हुन्, टाउको काटेर ल्याउने इत्यादि भन्थे नि त। सिद्धियो नि कमल थापा अहिले, खै त कमल थापा?
अँ,
तपाईँ देख्नुहुन्छ सिनमा कमल थापा काहीँ?
अँ,
सूर्यबाट प्राप्त गरेको मत रुखमा लगेर खनाइदियो।
उम्,
केपी ओलीले यसलाई नियुक्त गरेको हुनाले केपी ओलीलाई दण्ड दिने आशयबाट त्यहाँबाट हितमानलाई बाहिर पठाइएको छ नि त।
उम्,
केपी ओलीलाई दण्डित गर्नुपर्छ, त्यसकारण त्यहाँ कुलमान ल्याउनै पर्छ।
उम्। स्वागत छ डाक्टर साहब सुनाउनु।
ल हवस्, धन्यवाद।
अब लगभग 3.5 वर्ष सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एक महिना अगाडि सत्ताबाट बिदा हुनुभयो। तर हिजो संसदमा गरेको भाषण र संसदमा उठाएका प्रश्नहरूले चाहिँ आफू सत्तामा हुँदा चाहिँ केही नगर्ने तर प्रतिपक्षमा जाँदा बित्तिकै ठाडो प्रश्न गर्ने भनेर जुन क्रिया प्रतिक्रियाहरू आएका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो त आफ्नो धर्म हो नि त। धर्मगुरुले धार्मिक कुरा गर्छ, क्रान्तिकारीले समाज बदल्ने कुरा गर्छ, अनि पण्डित हुने परिवर्तनको कुरा गर्ने भन्न त मिल्दैन होला नि त। आफ्नो भूमिका र दायित्व हुन्छ, त्यो अनुसार मान्छेले चाहिँ आफ्ना विचारहरू पक्षहरू बाहिर ल्याएको हुन्छ। मुख्य कुरा चाहिँ त्यसमा केही तर्क छ कि छैन, त्यसको सान्दर्भिकता हो कि होइन भन्ने हो। अब त्यो छैन भने चाहिँ यी प्रश्नहरू स्वाभाविक हुन्छन्, त्यो छैन भने त सहनु पर्यो नि त। लोकतन्त्रमा सबैका विचारहरू सुन्नुपर्छ, सबैले स्पेस पाउनुपर्छ। हामी कहाँ
तर जुन नेपाली कल्चर अथवा नेपाली राजनीतिक नेतृत्वको जुन कल्चर छ नि, आफू सत्तामा हुँदा चाहिँ केही नगर्ने, बाहिर हुँदा चाहिँ ओहो यसले चाहिँ आफू सत्तामा भएको भए के के नगर्ने रहेछ भन्ने खालले जुन भ्रमात्मक खालका भाषणहरू गर्ने प्रचलन छ नि, यसले गर्दा जनताहरू पनि भ्रममा परेर सही नेतृत्व चुन्न नसकेका हुन्।
त्यो जनता भन्ने कुरा चाहिँ अर्कै भयो। तर तपाईँ अहिले नै के देखिरहनु भएको छ भने कार्यकर्ताहरूको बिचमा चाहिँ कटु एउटा विभाजन छ क्या। कार्यकर्तालाई त थाहा छ नि, उनीहरूले पनि जनयुद्ध गर्छौँ भनेर आए, केही पनि गरेनन् नि त। काङ्ग्रेसले पनि लोकतन्त्र भनेर आयो, लोकतान्त्रिक आचरण त उसको छैन नि त। लोकतन्त्रमा आफ्ना छोरीलाई, बुहारीलाई, स्वास्नीलाई अगाडि बढाइँदैन नि त। प्रधानमन्त्री शेरबहादुरकी श्रीमती काङ्ग्रेस हुन् त कहिल्यै जिन्दगीमा होइनन् नि। कसरी टिकट पाइन् त उनले? दीपक मनाङे कम्युनिस्ट हुन् त कसरी टिकट पाए त उनले? डिबी लामा काङ्ग्रेस हुन् त कसरी टिकट पाएर जितेर मन्त्री भए त? जुन तपाईँ प्रश्न गरिरहनु भएको छ, लोकतन्त्रमा के हुन्छ भने
त्यो त नेपालमा अब पैसाका आधारमा सांसद बन्ने, पैसाका आधारमा पार्टी परिवर्तन गर्ने त विनोद चौधरीहरू लगायत गोल्छा समूह, दुग्गर समूह तिनीहरूले त देखाइरहेछ।
त्यो जनतालाई त्यसो भने किन मुछ्नुहुन्छ त? जनताले त साह्रै न्याय गरेको म देख्छु। जस्तो पहिलो संविधान सभाका बेला चाहिँ माओवादी जनयुद्ध लडेर आयो, रगत बगायो, त्याग गर्यो भनेर जनताले ठान्यो। प्रत्यक्षतर्फ मात्रै 120 स्थान दियो उसलाई।
यदि समानुपातिको व्यवस्था त्यहाँ नभएको भए त्यो समानुपातिकको सिद्धान्त पनि माओवादीले नै ल्याइदिएको थियो। त्यो भएको हुनाले मात्रै अलिकति सिट काङ्ग्रेस एमाले पाए, होइन भने त उनीहरू त 30-35 सिटमा चाहिँ सीमित हुने यस्तो स्थिति बन्थ्यो,
अहिले पनि समानुपातिक नभएको भए काङ्ग्रेस 25 सिटमा बस्ने थियो।
अनि ठन्डा हुने थियो नि त। त्यसो भएको हुनाले अब दोस्रो म भन्दै थिएँ जनताले कसरी मूल्याङ्कन गर्छन् भनेर, माओवादीलाई त्यो ठहर गरेर माओवादीलाई मात्रै होइन मधेसवादीलाई पनि, जनजातिलाई पनि र महिलाहरूलाई पनि, जस्तो अन्तरिम संविधानले चाहिँ महिला प्रतिनिधित्व चाहिँ 30% चाहिँ 33% सुनिश्चित गर्यो। ठ्याक्कै 33% नै महिलाहरू त्यहाँ विजयी भनेर आए, किनभने महिला उपेक्षित भए इत्यादि भन्ने कुरा भयो। अब मधेसी पनि मधेसी उपेक्षित भयो, जनजाति उपेक्षित भयो, सबै वर्ग समुदाय उपेक्षित भए, एकात्मक शासन व्यवस्था भयो। यो एकात्मकता र एकल जातीय प्रभुत्व, एकल धार्मिक प्रभुत्व नै नेपाली समाजको गत्यावरोधको मुख्य चुरो बिन्दु हो भन्ने चाहिँ राजनीतिक दलहरूले उठाएको कुरालाई नेपाली जनताले चाहिँ ध्यान दिएर त्यो अनुसार उनीहरूले मतदान गरे। गर्दा अघि मैले भने प्रत्यक्षतर्फ मात्रै माओवादीले 120 पायो, त्यहीँ एमाले 34 सिट मात्रै पायो, काङ्ग्रेसले 37 सिट मात्रै पायो। अब कहाँ 120 कहाँ 37 34, तुलनै छैन नि। त्यो जम्मै गर्दाखेरि पनि अझ माओवादीको बढ्ता भइरहेको छ। 37 र 34ले 713 63 भयो। अब माओवादीको एक मधेसवादीको 50 जोड्दाखेरि पनि 110-12 मात्रै हुन्छ, 120 हुँदैन अझै पनि। त्यो अनुपातमा भन्नुभयो मत दियो नेपाली जनताले। किन यो सब परिवर्तन माओवादीले ल्याएको, जनयुद्ध उसले गर्यो, कार्यकर्तामाथि अनेक ज्यादतीहरू भए, यसलाई न्याय गर्नुपर्छ भन्ने चाहिँ नेपाली जनताको कुरा गर्नु मात्रै तपाईँले जनताले चाहिँ कसरी न्याय गर्छ भन्ने म तर्क गर्दैछु। त्यसपछि मधेसवादीले चाहिँ यो पहाडे उत्पीडन, क्षेत्रीय विभेद, एकात्मकता, यो समस्याको
जस्तो माओवादी, तपाईँ जनताकै कुरा गर्दा माओवादीलाई पनि त्यत्रो जनयुद्ध गरेर आयो, अब केही परिवर्तन गर्छ कि, त्यत्रो युद्ध लडेर आयो, शान्ति प्रक्रियामा पनि सहभागी भयो, देश परिवर्तनको लागि भनेर जुन भाषणहरू गरे त्यसमै त त्यही भ्रममा त जनता पऱ्यो, तर वास्तविकता र भाषणका भ्रम त फरक भयो नि त।
त्यही त म भन्दैछु, तपाईँ हतार गर्नुभयो, हतारमा त केही पनि चिज डेलिभरी हुँदैन नि त, धैर्य गर्नुपर्छ। म के यस म छुट्याउन पनि सक्छु।
छोटो अब लामो।
त्यसपछि म के भन्दै थिएँ भने त्यही अनुपातमा मधेसवादीहरूलाई चाहिँ 52 स्थान दिए, महिलालाई 33 दिए, माओवादीले यही किसिमले दिँदै दिँदै जनजातितर्फ पनि 118लाई विजयी बनाए। तर उनीहरूले तपाईँले भन्नुभएको प्रश्नको उत्तर अब ठ्याक्कै यहीँ आउँछ, त्यो यो प्रश्नै सोध्नु पर्दैन थियो, ठ्याक्कै त्यसको उत्तर यहाँ आउँछ। र तर उनीहरूले भने अनुसारको केही पनि गरेनन्। जनयुद्धमा जे गर्छौँ भनेका थिए गरेनन्, समानुपातिक जे कारणले ल्याएको भनेका थिए गरे। आफ्ना स्वास्नी लानेलाई उनीहरूले महिलाको प्रतिनिधित्व भन्थे, आफ्ना चम्चा लानुलाई जनजातिको प्रतिनिधित्व हो भन्थे। दोस्रो संविधान सभामा नेपाली जनताले निर्णय बदल्यो, माओवादीलाई 28मा ल्यायो, मधेसवादीलाई 11मा ल्यायो, 52बाट। कत्रो युगान्तकारी छ। महिलाहरूको 33लाई घटाएर 29मा ल्याइदियो। किन यी नेताका यो महिला भनेको नेताका स्वास्नी ल्याउने कुराहरू छ भन्ने बुझ्यो जनताले। समानुपातिक भनेको आफ्ना चट्टाबट्टा विनोद चौधरीहरूलाई ल्याउने रहेछ, राजेन्द्र खेतानहरूलाई ल्याउने रहेछ, अहिलेको कुरा गर्ने हो भनेदेखि उमेश श्रेष्ठलाई ल्याउने कुराहरू छ भनेर बुझ्यो। त्यसपछि महिलाको पनि 33बाट घटाएर 29 गरिदियो, माओवादीको पनि 120बाट घटाएर 28 गरिदियो, काङ्ग्रेसलाई अग्रता नै दियो, एमालेलाई 117 18 कता कता 50 कि कति पुर्याइदियो। त्यही एमालेलाई जुन चाहिँ 34मा थियो,
पुरै 70 भएको थियो।
पुरै तपाईँ देखिरहनु दोस्रो देखिरहनु भएको छ नि पहिलो संविधान सभामा के भयो। त्यस कारण जनता कहिले पनि मूर्ख छैन, तर जनताको चाहिँ स्पेस भनेको त्यही एउटा निर्वाचनको बेला हुन्छ। त्यसपछि उनीहरूले के भने भने हामी अविकास र यो अन्यलमा फस्नुको मूलभूत कारण चाहिँ हामीले उच्च सुविधाको बहुमत नपाउनु हो भने नेताहरूले लौ भनेर हामीले गर्ल्याङ गुर्लुङ नेकपालाई हालिदिउँ। 7वटा प्रदेशमा 6वटामा नेकपा भयो, केन्द्रमा 2/3 भयो, तर उनीहरूले फेरि त्यो अनुसारको आचरण गरेनन्। अब आउने निर्वाचनमा अहिले काङ्ग्रेसले गलत भूमिका खेलेको हुनाले मात्रै नभए स्वतः काङ्ग्रेसको 2/3 हुन्थ्यो र त्यसको च्याम्पियन मै गर्छु भनिदिएको थिएँ मैले। किन काङ्ग्रेस भएर होइन, यो 2/3 मास्ने अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने अभिप्रायले। तर दुर्भाग्य के भयो भने काङ्ग्रेसलाई अब जनताले आदेश दिएको के छ ल भन्नु त? जनताले आदेश दिएको छ।
काङ्ग्रेस त बाध्यात्मक अवस्थामा पुग्यो नि त अहिले त। अहिले अब प्रचण्डहरू पनि तिमी सत्ताको नेतृत्व सम्हाल्देऊ भन्दै देउबाको घर धाउन थाले, माधव नेपालहरू पनि तिमी सत्ताको नेतृत्व सम्हाल्देऊ भनेर काङ्ग्रेसको घर धाउन थाले। काङ्ग्रेसलाई त बाध्यात्मक अवस्था आइलाग्यो त। पहिलो संविधान सभाको भङ्गपछि त देउबा त नेतृत्व गर्ने चाहना थिएन, देउबा त
बाध्यात्मक भनेको के? मूल्य, मान्यता, नीति, सिद्धान्त सबै छोड भने हो कि बाध्यात्मक भनेको के हो? तपाईँ नेपाली डिक्सनेरी त बुझ्नुहुन्छ के हो बाध्यात्मक भनेको? मलाई एकदम गर्मी भयो, लुगा फुकाल्नु पर्ने छ, फुकालिदिउँ त लुगा, म बाध्य छु नि, म पाइन्छ त्यस्तो, खप्नुपर्छ मैले
तर सत्ताको नेतृत्व गरेन भन्दा सत्ता भ्याकेन्ट हुने अवस्थामा पुग्यो त, नभए निर्वाचनमा जाने अवस्थामा पुग्यो। जनताले त 5 वर्षको लागि जनमत दिए, अस्थिरता भयो भनेर 5 वर्ष तिमी सत्ता चलाऊ भने
त। अब स्थिरता हुन्छ त त्यसो भने? अब हुन्छ त स्थिरता?
स्थिरता ल्याउँछ भनेर अघि बढ्यो।
भन्दा हुन्छ त, ल्याउँछु भन्नु र हुनुमा त फरक हुन्छ होला नि त। यो वृथा हो, ठगी हो। यो नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा जनादेश हो। नेपाली काङ्ग्रेसलाई सत्तामा आउने मन छ भने फेरि जनमतमा जानुपर्छ। जनताले भर्डिक्ट बदल्यो भने तपाईँले भनेको कुरा हुन्छ। भर्डिक्ट बदलिएर आउँदाखेरि पनि अस्थिरता भयो, भ्याकेन्टको स्थिति भयो भने तपाईँले भन्नुभएको विषय त्यहाँ आकर्षित हुन्छ। यहाँ त उनीहरूले के गर्नु पर्थ्यो भने
भनेको काङ्ग्रेस सत्तामा जानु नै गलत हो अहिले।
होइन, उसलाई आदेश छैन बाबा, उसलाई आदेश छ त प्रधान।
आदेश त फेरि जनप्रतिनिधिहरूले त आदेश दिए त, 165 जना अदालतमै लाइन लाएर ल तिमी अब काङ्ग्रेसले सत्ता नेतृत्व गरिदेऊ भनेर त गए त।
त्यसो भने तपाईँ संविधान नै पढ्नु भएको रहेछ। संविधानमा के लेखेको छ भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्।
जनताका प्रतिनिधि, जनता सार्वभौम जनताले जनप्रतिनिधि बनाएर पठाएका 165 जना त फेरि ती जनताका प्रतिनिधि नै भयो नि। अब सांसदहरूले हामी जनता, हामी सार्वभौम सांसद हौँ, जनताका प्रतिनिधि हौँ,
तपाईँ एकदम कुटे खाने खालको कुरा गर्दै हुनुहुन्छ आज। तपाईँ के खानु भएको छ तपाईँले आज? त्यसो भने सूर्यमा जनताले मत हालेको छ, उनीहरू रुखमा गइराखेका छन्, अनि जनताले दिएको आदेश यही हो त? हो यही जनता सार्वभौम भने के खेलाँची हो? खोइ त त्यो आदेश हो जनताको? एक इन्च तपाईँ चटपटाउन पाउनुहुन्न। जनताको आदेश भनेको त्यो हो।
सिधा जे भने त्यही।
सार्वभौम भने के त? सार्वभौम भने त सोभरेन्टी हो, सोभरेन पिपुल। जस्तो यो मुलुकको सार्वभौम भनेको के हो तपाईँलाई थाहा छैन भने जलमा, थलमा, आकाशमा कसैले छुन त के हेर्न पनि पाउँदैन। सार्वभौम भने चाहिँ त्यो हो
सिधा जनताको जे हो त्यही।
है। सोभरेन के विदेशी हकमा मैले भनेको, यसरी हेर्न पनि पाइँदैन। सोभरेन्टी भने चाहिँ त्यो हो भने चाहिँ अब यहाँ जनताको के हो भने जनता सार्वभौम सत्ता सम्पन्न भनिसकेपछि ती सार्वभौम सत्ता सम्पन्न जनताले दिएको आदेश हेरफेर गर्ने अधिकार तपाईँलाई त छैन नै, जनप्रतिनिधिलाई पनि छैन। अब तपाईँ यो परिवर्तन गर्ने तपाईँ कुरा गर्नुहुन्छ भने फेरि हजुर अब यो केपी ओलीले बदमासी गरे, हामीलाई साह्रै दुःख दिए, यो अन्याय खप्न नसकेर हामीले यो विकल्पमा जानुपर्ने भयो। जनताको यसमा के भनाइ छ? जनताले केपी ओलीलाई किनारा लगाइदिए, अर्को प्रवृत्तिलाई अगाडि बढाइदिए, कुरो सिद्धियो। होइन, केपी ओलीकै पक्षमा मतदान गरे भने त हामी केपी ओलीकै पट्टि छौँ भन्ने हो नि त। अब जनता केपी ओलीको पट्टि छन् भने केपी ओली जस्तासुकै हुनु तपाईँले भनेर हुन्छ?
जनताले चाह्यो भने सिद्धियो।
अनि सोभरेन्टी कि जनता सोभरेन हो? राजाको पालामा जनता सोभरेन थिएन। राजकीय सत्ता पञ्चायतको संविधानमा कोसँग थियो? राजकीय सत्ता राजासँग थियो। अहिलेको लोकतन्त्रको सबभन्दा ठुलो प्राप्ति के हो? राजकीय सत्ता अहिले जनतासँग छ। अहिले चाहिँ यो व्यवस्था अनुसार जनता एक नम्बर हो। जनताभन्दा ठुलो
तर जनताले चाहे जस्तो हुँदै हुन्न त।
जनताले त यस्तो हुँदै हुँदैन भन्ने के?
अब जनताले त अब विकास चाहन्थे, समृद्धि चाहन्थे, तर जनताले चुनेका जनप्रतिनिधिहरू त्यो बाटो जाँदैनन्। जनताले सुशासन चाहन्थे, जनताहरूले विकास चाहन्थे, त्यो त खोइ भएन त।
त्यसैले त अब भएन। अब उनीहरूलाई दण्डित गर्ने को त? हिजो पो राजा थियो, तँदेखि छैनस् भनेपछि ऊ जान्थ्यो। अहिले को त? जनतै हो त। के गर्नुहुन्छ तपाईँ? तपाईँ अपनमन गरेको सिस्टम नै त्यही छ। यो सिस्टमले जनताको केपी ओलीले गल्ती गरे, केपी ओलीलाई दण्डित गर्ने अदालतले हो? त्यो अधिकार हुन्छ अदालतलाई? केपी ओलीलाई दण्ड गर्ने त जनता मात्रै हो। जनताभन्दा अरूले कसै, जस्तो भनौँ अघि मैले भने नि माओवादी 120 थियो, अब माओवादी आतङ्ककारी हुन्, फलाना हुन्, टाउको काटेर ल्याउने इत्यादि भन्थे नि त। तपाईँले आतङ्ककारी भनेर हुँदैन, जनताले खप्पै भोट हालिदियो, प्रधानमन्त्री भए प्रचण्ड, चलाउन जानेनन् र पो त्यस्तो कुरा भयो त। नत्र भने त अनन्तकालसम्म नेपालमा माओवादीको शासन हुन्थ्यो। त्यसको पछाडि हामी थियौँ,
जनताले पनि अथाह विश्वास गरेका हुन्।
जनताले त्यत्रो अथवा अरूलाई उनीहरूलाई 30 को सङ्ख्यामा दिँदा उसलाई 120 को सङ्ख्यामा दिइराखेका थिए। एजेन्डा सबै अहिलेकै भन्नु न, एजेन्डा कसका भन्नु, केपी ओलीका भन्नु, अहिलेको एजेन्डा गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, समानुपातिक भन्नुहोस्, लु सङ्घीयता त मधेसवादीको हो होइन।
सङ्घीयता,
त यो चारैवटा एजेन्डा न काङ्ग्रेसका न एमालेका, भनेपछि यो सिस्टमको नेता न एमाले हुन सक्थ्यो न काङ्ग्रेस हुन सक्थ्यो।
अहिले त्यसको त्यो जुन एजेन्डा तपाईँले भन्नुभयो, त्यो एजेन्डाको जुन नेतृत्वकर्ता माओवादी धर्मरायकै कारण फेरि एजेन्डा पनि के हुन् के हुन् विकल्प खोजिन थाल्यो, सङ्घीयताको विकल्प खोज्न थाल्यो, धर्मनिरपेक्षताको विकल्प खोज्न थाल्यो। अब यही गणतन्त्र पनि के हो के हो, कतै राजा ल्याउने हो कि राजा राजपरिवारहरू पनि सक्रिय हुन थाले। त्यसको मूल नेतृत्व चाहिँ अलिक धर्मरायका कारण त्यस्तो भएको हो।
त्यो त लोकतन्त्रमा भिन्न मतहरू, भिन्न विचारहरू, क्रिया प्रतिक्रियाहरू, बाधे बाधे जायते तत्त्वबोध, त्यो लोकतन्त्रको एउटा स्वाभाविक चरित्र हो। त्यसबाट हामीले आत्तिनु हुँदैन। मान्छेले आफ्नो अनुकूल आफ्ना चाहनाहरू, आफ्नो जस्तो तपाईँ रविन्द्र मिश्रको तपाईँ अघि कुरा गरिरहनु भएको छ नि त, रविन्द्र मिश्र यहाँ आएर धर्मनिरपेक्षता र सङ्घीयतामा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने भयो। यहाँ मान्छे यिनीहरू आत्तिए, किन आत्तिनु पर्यो? लोकतन्त्रमा आफूलाई लागेको विचार त प्रस्तुत गर्न पाइयो नि, त्यही कारण त लोकतन्त्र सुन्दर भनिएको, त्यही कारण लोकतन्त्रको हामीले बाटो छनौट गरेको। अब जनतामा जाउँ, अब जनताले चाहिँ जस्तो भनौँ न, हिजो चाहिँ राप्रपालाई 24 स्थान दिएका थिए समानुपातिक।
भोलि
जसरी माओवादीले बेइमान गर्यो, काङ्ग्रेसहरूले बेइमान गरे, अरूहरूले बेइमान गरे, कमल थापाले पनि बेइमान गरेको हुनाले नेपाली जनताले त्यो 24 सिटबाट राप्रपालाई जिरो गराइदिए। सिद्धियो नि कमल थापा अहिले, खै त कमल थापा तपाईँ देख्नुहुन्छ सिनमा कमल थापा काहीँ? राजेन्द्र लिङ्गदेनले जितेर आए बरु,
त्यो पनि नेकपाको समर्थनबाट।
अब त्यहाँ के के मिलाए त्यो उनको खुबी हो, अब नेपाल नेकपाकोतिर नलैजाउँ, उनको खुबी हो, मिलाए। कसैले त ओलीले पनि त्यहाँबाट जिते भन्छन्, त्यतातिर नजाउँ होइन, मिलाए चुनावी गठबन्धन हुन्छ काहीँ पनि। अब त्यो सैद्धान्तिक गर्ने चुनावी गर्ने त्यो उनीहरूको कुरा भयो, छोडिदिउँ। तर कमल थापा त सिद्धिए। किन भन्दाखेरि उनले माओवादीले नै जस्तो राष्ट्र, राष्ट्रियता, राज संस्था, हिन्दू धर्म यो नाराको आधारमा समानुपातिकतर्फ 24 सिट पाएका थिए। हाउसमा गएर यो चारैवटा कुरा उनले छोडे, जनता हेरिरहेको थियो। तपाईँ लाटो ठान्नु न जनतालाई, मकवानपुरका जनतालाई आदिवासी हुन् त्यसकारण बुद्धि छैन भन्नुहुन्छ र तपाईँ? मकवानपुरमै गोदे नि त, हेर्दो रहेछ नि त जनता त। जनता कहिले पनि लाटो हुँदैन, तर ऊ विवश छ बिचरा। जस्तो अहिले मैले भनिरहेको छु नि, केपी ओलीलाई चाहिँ जुन तरिकाबाट हटाउने काम भयो, यसलाई जनताले कसरी हेरिराखेका छन्? मेरो विचारमा केपी ओलीले सहानुभूतिको मत पाउने सम्भावना बढेको छ मेरो विचारमा। अब जनताले के सोचेका छन् त्यो म भन्न सक्दिनँ। जनताले जे निर्णय गर्छन् त्यही निर्णय आएको। जस्तो भनौँ यति गर्दा गर्दै पनि केपी ओलीले फेरि अहिले नै जस्तो हिजो त्यहाँ भने नि, म यसरी चाहिँ भेन्टिलेटरबाट आउँदिनँ, जस्केलाबाट पनि आउँदिनँ, प्रत्यक्ष मूल ढोकाबाट म आउँछु, पर्खेर बस भनेको छ उनले। त्यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ? अब जनतालाई गाली गर्नुहुन्छ? ल भएन भने त देखिस् तैँले अहिले भनिरहेछन् नि, तैँले कुलमानलाई गरिनस्, फलाना गरिनस्, तँलाई यस्तो भनिरहेछन् नि। अब जनताले त्यो सब कुरा हेरिरहेछ नि। अब यसमा साँच्चै यिनीहरूले चाहिँ जनताको आकाङ्क्षा अनुरूपको निर्णय गरेको भन्ने नै उनीहरूलाई लागिरहेको भए त सरकारको यो निर्णयको लाभ उसले निर्वाचनमा पाउँछ, लागेन भने त यसबाट उसले बुमेराङ खप्नुपर्ने हुन्छ, यसको नकारात्मक प्रतिक्रिया आउँछ, ब्याकफायर पनि हुनसक्छ।
ब्याकफायर पनि हुन्छ।
त्यो भयो भने त हामीले त मान्नु पर्यो नि, केपी ओली यस्तो उस्तो उखाने फलानु कहाँ हुन्छ भनेर हुन्छ, प्रतिगामी हो त्यो। हिजो भने नि त्यहाँ प्रतिगमन भनेको 2061 साल माघ 19 गते तपाईँले जसरी प्रतिनिधि सभा लगायत बहुदलीय व्यवस्था राजा ज्ञानेन्द्रको चरणमा लैजानु भएको थियो, त्यो चाहिँ प्रतिगमन हो। यो प्रतिगमन भयो कसरी होइन भन्ने यसलाई लगाउनु त। त्यसकारण यो केपी ओलीमाथि लगाएको जुन आरोप थियो त्यो नै गलत थियो। सही आरोप पो लगाउनुपर्छ त कसैमाथि पनि। जस्तो माओवादीलाई आतङ्ककारी भनियो, माओवादी आतङ्ककारी थिए र? माओवादी त एउटा उग्र कार्यशैली भएको वाममार्गी पार्टी पो थियो त, त्यो कहाँ आतङ्ककारी थियो र? तर यो आतङ्ककारी हो, यसको टाउको लिएर आउनु, 50 लाख बोरामा लिएर जानु भन्ने यिनै शेरबहादुर होइनन्।
अब उनीहरूको बिचमा गठबन्धन भयो, यसलाई नेपाली जनताले कसरी हेरेको छ त? भोलि त न्याय आउँछ नि। हिजो वाम एकताबाट हामी 50 वर्ष शासन गर्छौँ भन्थे, 5000 मेगावाट बिजुली निकाल्छौँ भन्थे। अस्थिरताको जड नै यो कुरा हो। स्थायित्व दियो भने हामी चाहिँ समृद्धि दिन्छौँ भन्थे। अब भोलि जनतासँग यसको स्पष्टीकरण उनीहरूले के दिन्छन् त? जस्तो पो देलान्, केपी ओलीवालाले केपी ओली हिसाबले देलान्, प्रचण्डवालाले प्रचण्ड हिसाबले देलान्, जनताले कसरी लिएला त यसलाई? जनता त परेर हेरिरहेछ, मैले भनेर नि हुँदैन, किनभने जनताको मनमा जुन कुरा लागेको छ, एउटा तपाईँलाई म दृष्टान्त भन्छु। हाम्रा पालाको कुरा म पढ्दा विद्यार्थी युनियनको निर्वाचन थियो, पब्लिक युथ क्याम्पसमा नेवीसँगको होल्ड थियो, अरूले त्यहाँ उम्मेदवारी पनि दिन पाउँदैन थिए, त्यस्तो आतङ्क थियो। कुनै प्रकारले नाम चाहिँ नोमिनेसन भयो, तर जुन त्यो उम्मेदवारको नेम लिस्ट हो त्यो कसैले पनि बोकेर लान सक्ने हिम्मत हुँदैन थियो। नेवीसङ्घको मात्रै नेम लिस्ट बोक्नुपर्ने। विद्यार्थीले के गरे भने नेवीसङ्घको नेम लिस्ट हातमा बोकेर गए, भित्र गएर जुन जुन त्यहाँ नेवीसङ्घको उम्मेदवारको नाम थियो माइनस त्योलाई भोट हालिदिए।
बाइकट गरे।
नो बाइकट, दुईटा मात्रै उम्मेदवार थिए, दुई प्यानलका मात्रै।
दुई प्यानल काङ्ग्रेसलाई नेवीसँग बाइकट गरे, अर्कोलाई हालिदिए।
त्यहाँ जुन हेरे नेम लिस्ट नेवीसङ्घ जहाँ जहाँ नेवीसङ्घ छ माइनस त्यहाँ भएको नामलाई आउट गरिदिए, नभएको जतिलाई ड्याम्की ड्याम हालिदिए, अखिलले जित्यो।
झन् सजिलो।
जनता त्यो चिज हो। र मलाई लाग्छ पहिलो चिज जित्ने पनि हाम्रा यिनै गौरी प्रधान, जो पछि राष्ट्रिय मानवाधिकार आयोगमा सदस्य भएका थिए र हालै उनकी श्रीमतीलाई अस्ट्रेलियाको राजदूतको रूपमा केपी ओली पठाएका थिए, जो यो सरकारले बाटैबाट फिर्ता गरिदियो। त यसरी जनताले चिजलाई हेरिराखेको हुन्छ। जनतालाई तपाईँ लाटो ठान्न सक्नुहुन्न।
जनतालाई ठग्न सकिन्न।
कोस खोइ त यी जस्तो भनौँ न, गिरिजाबाबुले चाहिँ मध्यावधि हानिदिए, जनता हेरिराखेको थियो, तँलाई सुविधाको बहुमत हामीले दिँदा दिँदै त भाँडभैलो गर्ने भन्ने जनतालाई लाग्यो। आफै प्रधानमन्त्री थिए, निर्वाचनमा गए, जनताले नो भनिदिए,
50 सालमा,
51 सालमा नो भनिदिए।
51 सालमा।
त्यसपछि ओह्रालो लागेका गिरिजा कहिल्यै उकालो लाग्न सकेनन्, शेरबहादुरको उदयको द्वार त्यहाँ खुलेको। त्यसपछि गर्दै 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 72को चाहिँ संविधान घोषणापछि नाकाबन्दीको सन्दर्भमा केपी ओलीले जुन भूमिका खेले त्यसको पछाडि हामी पनि थियौँ। केपी ओलीको स्ट्यान्ड ठिक छ भन्ने हाम्रो कुरा भयो, गर्ल्याम गुरुङ जित्दिए केपी ओलीले। अब यही अभिमतका आधारमा केपी ओली त्यहाँ पुगेका हुन्। अब यो चाहिँ 5 वर्षको केपी ओलीको लागि आदेश हो नेपाली जनताको। उनीहरूले यसलाई ढाई ढाई वर्षको गरेका थिए। यो दलको निर्णय हो, यो जनताको निर्णय होइन। फेरि यो
जनताले त एकल 5 वर्ष तिमी नेतृत्व।
जनताले 5 वर्षको लागि केपी ओलीलाई दिएको, तर दलले हामी अढाई अढाई वर्ष गर्छौँ भने प्रचण्डले ठ्याक्कै त्यही दिन जुन साँझ 2.5 वर्ष पुग्थ्यो त्यही साँझ सहमति अनुसार हुन्छ भने ठिक छ, हुँदैन भने म छुटेँ भनिदिएको भए आगामी 10 वर्षको नेपालको राजनीति प्रचण्डको हुन्थ्यो। अब त कन्फ्युज भयो।
तिमीलाई छोडिदिएँ भने त्यति बेला 5 वर्षै चलाऊ, मलाई अध्यक्ष देऊ भने।
त्यति बेला तिमीलाई छोडिदिएँ भन्दा यस यस भनिदिए। त्यसपछि माधव कुमारहरूको भूमिकाको कुरा आयो। अब जनताले हेरिरहेछ। अब दलीय व्यवस्थामा कम्युनिस्ट पार्टीभित्र जे हरकत माधव नेपालले गरिरहेछन्, जे पार्टीको सम्पत्ति माधव नेपाल भनेको निजी हो र त्यो त पार्टीको सम्पत्ति हो, पार्टीले माधव नेपाल बनाइदिएको न हो। होइन भने त म पनि त हुन्थेँ होला केही कुछ, किन म केही कुछ हुन सकिनँ? किन म पार्टीको सम्पत्ति होइन, म माथि पार्टीको कुनै हैकम चल्दैन,
तपाईँको लगानी पनि पार्टीमा छैन।
छैन, मेरो कुनै क्लेम पनि छैन भने त उहाँहरू त पार्टीको सम्पत्ति हो नि। माधव नेपाल भन्नाले all leaders they are the capital property. त त्यो क्यापिटल प्रोपर्टीले तल जनतालाई सूर्यमा भोट हाल भन्यो, माथि आएर सूर्यबाट प्राप्त गरेको मत रुखमा लगेर खनाइदियो। अनि जनताले यसलाई हेरेको छैन। मलाई बाटा बाटामा भनिरहेको थिएँ, डाक्टर साहब यो जसरी पनि यो कुरा उठाइदिनु होला, र यिनीहरूले एकदम बेइमान गरेको छ, यिनीहरूलाई हामी ज्यान गए अब भोट हाल्दैनौँ कि हजुर अगाडि आउनु पर्यो, होइन भने हामी भोटे त्यो मलाई माया गर्ने थिए होला।
जनता त अहिले निर्विकल्प, अब यी अहिलेका नेता, अहिलेका पार्टीहरू यस्तै हुन्, यी लुटेर खाने भन्ने ठाउँमा पुगे। अब कतै कतै तपाईँहरू पनि आइदिए हुन्थ्यो भन्ने चाहना जनताको छ, तर तपाईँहरू आउनै चाहनुहुन्न।
होइन। त्यो आउन राजनीति चाहनाले हुँदैन नि त। जो दलमा अहिले यो राजनीतिक एउटा वर्चस्व कायम भएको छ त्यो कसैले टिको लाएर भएको होइन नि त।
केपी ओली कसरी टिको लगाएर प्रधानमन्त्री भएका हुन् र? 14 वर्ष जेल बस्ने भन्ने कत्रो कुरा हो। त्यसरी 14 वर्ष जेल बस्ने त त्यहाँ केही नभए 20 जना नेताहरू थिए।
विकल्प त हुन्छ त, जनताले अब यीले गर्न सकेनन्, तपाईँहरू जस्तो राम्रो मान्छे उठ्नुभयो भने जनताहरूले तपाईँहरूलाई चुनेर पठाउन पनि सक्छन्।
होइन, त्यो त अब जो मेन्टल्ली तयार छ, साथीहरू तयार भने जस्तो बाबुरामले नै एकचोटि विकल्प शक्तिको कुरा गरे, रविन्द्र मिश्रहरू नै विकल्प शक्तिको कुरा गरिराखेका छन्, अरू अरूले पनि हाम्रो बालकृष्ण नेउपानेहरूले पनि सोचिराखेको छ, अरू अरू युवाहरू पनि आइराखेका छन्। जनताको आकर्षण देखिएको छैन नि। त्यसकारण जनतालाई जागरण गराउने यो निष्कर्ष त क्लियर कट हो कि यो नेतृत्वबाट जनताले चाहेको कुरा केही पनि हुँदैन। यो नेतृत्व नै आजको समस्या हो।
त्यहाँ जनता पुगिसके,
होइन, जनता पुगेको छैन, हामीले निकालेको निष्कर्ष त्यो हो। त जनता त्यहाँ आयो भने त्यहाँ भोटै हाल्दैन थियो नि त।
विकल्पै छैन त।
किन विकल्प? भर्खरै उपनिर्वाचन भयो, मैले भने नि त उपनिर्वाचन भयो, यो नेताको ठाउँमा स्वास्नी, यो राम्रो पद्धति भएन। एक धक्का देऊ न जनता हो भने होइन कास्कीका जनतालाई हाले त रविन्द्र मिश्रको पार्टीलाई भोट उनीहरूले। त्यसपछि फ्रस्ट्रेट भएर रविन्द्र मिश्र फेरि
जनताले हेरे नि त, पार्टीभन्दा व्यक्ति हेरे कि।
होइन, त्यसो भने विकल्पको छनौटमा उनीहरू सोचिरहेका रहेनछन् भन्ने नै त्यहाँ निष्कर्ष आउँछ। व्यक्ति हेर्ने होइन नि सिस्टममा, त्यो पार्टी हेर्ने हो, त्यसको विचार हेर्ने हो। तर जनता त्यसरी हेर्न तत्पर रहन्छ भन्ने देखियो। चान्चुन 52 स्थानमा उपनिर्वाचनमा निर्वाचन भइराखेको थियो, एउटै पनि मत बदलिएन, आधी काङ्ग्रेस आधी एमाले भयो। भनेपछि जनता विकल्पको पक्षमा छैन। मैले जबरजस्ती विकल्प भनेर हुँदैन नि, कि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा हुन्थ्यो, कार्यकारी प्रधानमन्त्रीको कुरा हुन्थ्यो भने भिडु न एकचोटि भन्ने कुरा हुन्थ्यो।
जस्तो अब अहिले चाहिँ विप्लवहरू अलि राम्रो विकल्पको रूपमा छन्। अब चुनावमा सहभागी भएर गयो भने चाहिँ विप्लवहरूलाई जनताले पत्याउला?
अब त्यो म सम्भावना देख्दिनँ। अब कसरी हेरेको छ जनताले त्यो म भन्न सक्दिनँ, किनभने जनताभित्र त किन जनता विकल्पको रुचि राख्छन् भन्ने कुरा चाहिँ हो, तर ठ्याक्कै विकल्प विप्लवलाई कसरी हेरेको छ, सुरेन्द्र केसीलाई कसरी हेरेको छ, हामी त ट्रायल भएका छैनौँ नि। मेरो ब्रह्मज्ञानले चाहिँ के भन्छ भने अहिले नै जनताले निर्णय फेर्दैनन् कि क्या हो। हामीले लार्जर युनिटी बनायौँ भने हुन्छ। फेरि जति पनि हामी प्रतिपक्षमा छौँ अहिले, हामी जम्मै एउटा फोरममा आउन सक्यौँ भने फेरि सम्भव छ त्यो। तर सुरेन्द्र केसी एक्लै, विप्लव एक्लै, फलानु एक्लै, हाम्रो बालकृष्ण नेउपाने एक्लैबाट होला जस्तो लाग्दैन मलाई। हामी मिल्ने ठाउँमा छैनौँ।
जस्तो तपाईँ अघिल्लो हप्ता चाहिँ विप्लवसँग स्टेज पनि सेयर गर्नुभएको थियो, त्यहाँ धेरै कुराहरू पनि आए। अब यो व्यवस्थाबाट हुँदैन, व्यवस्था चाहिँ परिवर्तन गरेर सत्ताको नेतृत्व हामीले गऱ्यौँ भने परिवर्तन गर्छौँ भनेर विप्लवले जुन भाषण गर्नुभयो त्यो चाहिँ आशलाग्दा भाषण हुन् कि गफै हुन् त?
मेरो विचारमा जनता त्यतातिर आकृष्ट हुँदैन अहिले, किनभने उहाँहरूले पनि त आखिरी जनयुद्धलाई विचलन गर्नुभयो नि, यही त सत्य हो नि। प्रचण्डलाई जसरी उहाँहरूले छाडा छोड्नुभयो त्यसमा उहाँहरूको पनि त्रुटि छ नि। उहाँहरूले जसरी जनयुद्धलाई विचलन गर्नुभयो
प्रचण्ड उहाँहरूले त प्रचण्डहरूले गद्दारी गरे, जनयुद्धलाई धोका दिए भन्नुभएको छ त।
हो, तर जनताले त्यसमा फेरि सहमति जाहेर गरेन, उहाँहरू यही प्रक्रियामा फर्केर आउनुभयो। जनताले सहमति जाहेर गरेन। त्यस्तो हुन्थ्यो भने त उहाँहरू फर्केर फेरि काठमाडौँ आउनुहुन्न थियो। किन फर्केर काठमाडौँ आउनुभयो? जस्तो यही भन्नु न तपाईँ, माओवादीका पालामा अलमोस्ट कार्यकर्ताहरू पक्राउ पर्दैन थिए, विप्लवका पालामा अलमोस्ट कार्यकर्ताहरू 700 भन्दा बढी कार्यकर्ताहरू पक्राउ छन्।
जहाँ भेटियो त्यहीँ साध्न थाल्यो सब।
कसरी भयो त त्यस्तो? भनेपछि उहाँहरूको त या त कार्यशैलीमा कमजोरी देखियो, होइन भने केही न केही त्यहाँ त्रुटि होला, घुसपेट होला, अरू कुराहरू होलान्,
केही गतिविधिहरू अगाडि बढाउन सकेनन्।
खै त केही पनि उहाँहरूले गर्न सक्नु भएन। त यसको मतलब जनतासँग उहाँहरू एकाकार हुन सक्नु भएन। त्यसपछि उहाँहरू यो प्रक्रियामा आउनुभयो। त्यसकारण उहाँहरूले त्यहाँ जानुभन्दा अगाडि अथवा त्यहाँ गइकन पनि कसरी हामीले काम गर्ने भन्ने राय हामीसँग माग्नुभएको भए हामी पनि आफूलाई लागेको कुरा भनिदिन्थ्यौँ। अब उहाँहरूलाई त्यस्तो लागेन, उहाँहरूको विचारमा हामीसँग केही पनि क्षमता छैन। जस्तो यो वार्ताकै कुरा, पहिलो यो वार्ताको प्रस्ताव प्रधानमन्त्रीमा लैजाने त हामी नै थियौँ नि। ओहो डाक्टर साहब thank यूसम्म पनि त विप्लवले नै भन्नु भएन। त उहाँहरू त एउटा यो उपयोगितावादी सिद्धान्तबाट ग्रसित राजनीतिक दलहरू हुन् हाम्रा। सबबाट सबलाई प्रयोग गर्ने, सबको उपयोगिता लिने, तर त्यसको प्रतिफल चाहिँ कसैलाई पनि नदिने, दिने बेलामा अनि आफ्ना आफ्ना छोरी बुहारी स्वास्नी बोकेर चाहिँ हिँड्ने। यो स्वास्नीवाद नगर न। राष्ट्रपति जस्तो पद नेताको स्वास्नी भएकोमा पुर्याउने, मन्त्री जस्तो, स्पिकर जस्तो पद, यो लज्जास्पद कुरा हो नि। यो त कति घिनलाग्दो कुरा हो यो भन्नु त। एकजना मान्छेले यो के हो भनेर सोधिएन त्यहाँभित्र।
जस्तो अब हिजोको विषयलाई अब टुङ्गाएर अब नयाँ सरकार आएको छ, नयाँ सरकारले के गर्छ कसो गर्छ, अब 18 महिनाको अवधिमा 18 महिना नि टिक्छ टिक्दैन भन्ने अवस्था छ। अब अघिल्ला केही नियुक्तिहरू भएनन्, अहिले आएर केही नियुक्तिहरू गरेपछि पुनर्नियुक्ति भयो, पदबहाली पनि ग्रहण गरिसक्नुभयो। यसलाई चाहिँ तपाईँले फेरि कुलमानलाई चाहिँ प्राधिकरणमा ल्याउन हुन्न भनेर भन्नुभयो भन्ने चर्चा बाहिर थिए। तपाईँले के कुलमानलाई चाहिँ प्राधिकरणमा नआए हुन्थ्यो भन्ने चाहना राख्नुभएको?
होइन, कुलमान माथि त इन्जस्टिस भइहाल्यो भन्ने कुरा हामीले लामो समय भन्दै आयौँ। अब कुलमानलाई न्याय गर्ने नाममा अर्को हितमानलाई अन्याय गर्नु कतिको उचित हुन्छ भन्ने तर्क। त्यसकारण मैले यसमा तिनवटा विकल्प दिएँ। कुलमानलाई विद्युतमै ल्याउनु छ भने कार्यकारी अध्यक्ष बनाइदिनु,
हितेन्द्र शाक्यलाई त लयो त अर्को ठाउँमा त्यही खाइपाई आएको तलब सुविधा सबै दिने गरेर अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्यो।
होइन त्यो प्रश्न होइन नि त, किन त्यहाँबाट त्यता लग्यो भन्ने प्रश्न पो हो त। किन लग्यो त, किन लगेको त, किन लानुपर्ने, त्यसको के तर्क हो त? भनेपछि त यो त यसको जुन आशय हो, यसको आशयको प्रश्न हो नि त। यो यसको आशय के हो भने केपी ओलीले यसलाई नियुक्त गरेको हुनाले केपी ओलीलाई दण्ड दिने आशयबाट त्यहाँबाट हितमानलाई बाहिर पठाइएको छ नि त। त्यस कारणले यो कतिको न्यायोचित हुन्छ भन्ने कुरा हो। कुलमानलाई न्याय गरौँ भन्ने कुरा सही हो, अनि कुलमानलाई न्याय गर्ने नाममा अर्कोलाई अन्याय गर्नु चाहिँ कस्तो हो त भन्ने, ऊको सौदाको छोरो हो र ऊ
जस्तो यही विषय पनि आज राजनीतिकरण भएको हो कि कुलमानलाई ल्याएर अलिक केही सिम्प्याथी चाहिँ टिप्न खोजेको हो कि भन्ने जस्तो पनि देखिन्छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो स्वभाव भनिहाल्ने। यो चाहिँ बदलावको भावनाबाट यो आइराखेको छ। जस्तो 11 जना राजदूतको नियुक्ति केपी ओलीले गरेको थियो, तिनीहरूको एग्रीमोनै आएको थिएन, बाटैमा ड्रप गरिदिए होइन। मैले यसमा राम्रा राम्रा सुझावहरू विकल्पहरू दिएको थिएँ। जस्तो यिनीहरूले के भनेको थिए भनेदेखि केपी ओलीले हाउस विघटन पछि गरेका सबै नियुक्तिहरू हामी चाहिँ सस्पेन्स गर्छौँ भनेका थिए। उनीहरूले एकै सर्टमा त्यो गरिदिएको भए गरेको गरे हुन्थ्यो एक, अथवा राजनीतिक रूपमा नियुक्त भएका जति पनि पदाधिकारीहरू थिए उनीहरूले आफ्नै तर्फबाट एकैचोटि राजीनामा दिएको भए त्यो पनि एउटा कुरा हुन्थ्यो, अथवा एकैचोटि जम्मैलाई निकालिदिएको भए पनि यो त छानी छानी। अब तपाईँ हेर्नुहोस्, सचिवहरू 9 जना हटाइसके उनीहरूले, राजदूतहरू 11 जना हटाइसके उनीहरूले, अब कुलमानलाई उनीहरूले आजै हटाइराखेका छन्। यसले कस्तो मेसेज जान्छ त तल भनेको? पोलिटिकल्ली यसको फाइदा केपीलाई बाहेक अरूलाई हुँदैन, मैले यहीँबाट भनेको।
आयोग खारेज नै गरिदिए सुकुम्बासीहरूलाई,
अब यस आयोग खारिज नै गरिदिए। अब त्यो आयोग किनभने त्यो आयोगले चाहिँ 20-22 करोड खर्च गरिसकेको र 13-14 लाख चाहिँ सुकुम्बासीहरूलाई एउटा न एउटा कागज ठिक्क यस तयार पारिसकेको थियो उनीहरूले, र त्यो पोलिटिकल बेनिफिट केपी ओलीलाई हुन्छ भनेर उनले ठ्याक्कै यो रोकिदिएको।
एउटा संरचना चाहिँ बनिसकेको।
त यो तरिकाबाट शासन सत्ता सञ्चालन गर्दा यसको मेसेज के जान्छ मात्रै मैले भनेको। त्यसकारण मैले के भने कुलमान तिमीहरूलाई ल्याउनै छ भने त्यही ठाउँमा एक्जिक्युटिभ चेयरम्यान बनाएर ल्याऊ, सिओ यी भए, एक्जिक्युटिभ चेयरम्यान यी भए एक।
अध्यक्ष बनाइदेऊ।
त्यसपछि अझ म के भन्छु, यिनलाई चाहिँ नेवानीमा एक्जिक्युटिभ चेयरम्यान बनाइदियो। नेवानी बिग्रिन आँटेको छ, जसरी विद्युत बनाए कुलमानले त्यो बनाइदियो भने नेपाली जनताको लागि त्यो अर्को गिफ्ट हुन्छ कुलमानको। त
भनेको कुलमानको चाहिँ विद्युत प्राधिकरणमै पुनरागमन त्यति उत्साहित बनाउने खबर चाहिँ होइन।
होइन, अब त्यो आफ्नै हिसाबले अब कतिले त भनौँ त यसमा तपाईँ हामी विभाजित भयौँ। एक थरीले योभन्दा राम्रो हुनै सक्दैन भनेको छ, एक थरीले मेरो जस्तो आवाज दिइराखेको छ होइन। कतिलाई त ल्याउने नहुने, कतिले त एमसिसीको लागि ल्याएको पनि भनिरहेछन्। अब एमसिसी, अब कुलमान पनि विवादमा आउने चक्कर सुरु भयो नि त। अब एक, अब के मानिलिउँ 5 महिना पछाडि यो सरकार गयो अनि पहिलो प्रहार कहाँ हुन्छ ल भन्नु त, यहीँ हुने भयो नि त। अनि यसले कुलमानलाई के पे गर्छ त मैले भनेको। त्यस्तो बेला पनि त हामी फेरि कुलमानलाई पनि प्रोटेक्सन गर्न सक्दैनौँ, किनभने बदलावबाट उनलाई ल्याइएको छ। स्वभावतः अर्को सरकारले फेरि बदलावबाट उनलाई त्यहाँबाट हटाइदिन्छ। अनि एउटा राम्रो प्रतिभामाथि यो योगदान भयो कि चाहिँ असहयोग भयो, के भयो त? त्यस कारण मैले जे भनिरहेको छु वास्तविक कुलमानको शुभचिन्तक त म हुँ नि त। यिनीहरू त एउटा तुष्टिको लागि मात्रै यो कुरा भन्दैछन्, केपी ओलीलाई दण्डित गर्नुपर्छ, त्यस कारण त्यहाँ कुलमान ल्याउनै पर्छ।
जस्तो आज प्रचण्डले चाहिँ कुलमानलाई ल्याएको भनेर जुन क्रेडिट लिन खोजेका छन्, तर हिजो हितमान नियुक्ति हुँदै गर्दा त्यो चाबी त प्रचण्डसँग पनि थियो। ऊर्जा मन्त्रालयमा प्रचण्डकै राइट ह्यान्ड वर्षमानहरू थिए, त्यति बेला यिनीहरू बोलेनन्।
त्यो त मैले त्यति नै मेरो प्रश्न उठाएको थिएँ, किनभने त्यति बेर यदि कुलमानलाई उनीहरूले ल्याउन खोजेको थियो भने वर्षमानले त्यो बेला राजीनामा दिनु पर्थ्यो, यो विषयलाई नीतिगत असहमति जनाउँदै। त्यो त उहाँ
त्यति बेला प्रस्तावसम्म पनि मन्त्री परिषदमा लगेनन्।
त्यो त यो त प्राइम मिनिस्टर सिस्टम भएको हुनाले सोधेर मात्रै प्रस्ताव लैजानुपर्छ भन्ने हुन त ठाडो प्रस्ताव के के यिनीहरू भन्छन्। मुख्य कुरा चाहिँ के भने मोरल एकाउन्टेबिलिटी चाहिँ त्यति बेलाको जलस्रोत मन्त्रीको हुन्थ्यो। हाम्रो पक्ष चाहिँ कुलमान हो, कुलमान हुँदैन भने म यो क्याबिनेटमा बसिरहन उचित ठान्दिनँ।
नियुक्तिपछि पनि केही बोलेनन् त।
त्यही त भन्छु, त्यो त्यसका लाचारी देखाए त्यहाँ। त्यसकारण मैले भने कुलमानलाई नल्याउने नै वर्षमान पुन हुन्, प्रचण्ड हुन्, मैले नै भनेको थिएँ, त्यति बेलै भनेको थिएँ मैले। अब यी सबै प्रक्रियाहरू त्यसपछि हुँदै गए। त्यसकारण मैले सुझाव अर्को के राखेको थिएँ भने तिमीहरू ठिक छ नेवानीमा लैजाओ, हाल निगममा लैजाओ, विद्युतमै नल्याइ नहुने मन छ तिमीहरूलाई भने कार्यकारी अध्यक्ष बनाओ, त्यतिले पनि पुग्दैन भने जलस्रोत राज्य मन्त्री बनाइदियो। त योभन्दा कुलमानको पक्ष पोषण कुनै अर्को हुनसक्छ? तर यिनीहरू मान्ने मसँग मलाई त एउटा त मलाई चाहिँ अनफलो नै गरिदिन्छु भन्यो। तपाईँले कुलमान हुँदैन भन्नुभयो, तपाईँलाई त मैले ठुलो मान्छे ठानेको होइन रहेछ, म तपाईँलाई अनफलो गरिदिँदैछु भनेर भन्थ्यो।
तपाईँलाई नै बहिष्कार गर्ने स्थिति आयो।
अब म गरि नै निर्णय नै गरि नै सक्यो होइन। अब यसरी नेपाली नेपाली बिचमा चाहिँ विभाजन रेखा ल्याउने, नेपाली नेपाली चाहिँ विभिन्न लिनुपर्ने किन? जस्तो सचिव उनीहरूले 9 जना सचिव चाहिँ हेरफेर गरे, त्यो विषय त हाम्रो बिचमा आएन नि त, त्यो चाहिँ उनीहरू आफै माथिबाट गर्ने। अनि कुलमानको विषय किन नेपाली जनताको टाउकोमा हालिदिने? उनीहरू थपकन महाकाली गर्ने, टनकपुर गर्ने, अप्पर कर्णाली गर्ने, अनि एमसिसी चाहिँ किन हाम्रो टाउकोमा गर्ने? उनीहरू हुन् नि। अप्पर कर्णाली गर्दा हामीलाई सोधे, टनकपुर गर्दा हामीलाई सोधे, अनि एमसिसीमा चाहिँ किन नेपाली जनता बाँडिनु पर्ने? अब कोही अमेरिकी दलाल अरे, कोही इन्डियन दलाल अरे, हामी किन दलाल भइरहनु पर्ने? तपाईँले अघि प्रतिनिधि के के भन्नुभयो, उनीहरू प्रतिनिधि हुन् भने ठिकसँग काम किन लड्नु पर्यो त? अब यो एमसिसी गर्ने कि नगर्ने भन्ने कुरा जनताले हो र, यो त प्रतिनिधिले हो। अब तपाईँ यो गर्न दिनुहोस्, अमेरिकी सेना आउँछ फलाना आउँछ भनिरहेछन् नि, आयो, त्यसको प्रहार खप्नुपर्ने स्थिति भयो, जनताले त्यहाँ पो दण्डित गर्ने हो त। त एमसिसी गर्दै हिँड्ने लुखा भन्ने हो, जिरो बनाइदिने हो। लोकतन्त्र भने त त्यो हो नि त,
भनेको आज अब यही कुलमानको विषयमा आज कुलमानलाई ल्याएर जुन क्रेडिट प्रचण्डहरूले खान खोज्दैछन् त्यो चाहिँ झुट हो,
होइन? त्यो म त्यसरी म
त्यो चाहिँ राजनीतिकरण हो।
राजनीतिकरण भन्दा पनि बदलावको भावनाबाट, राजनीतिकरण त दलीय व्यवस्थामा हुन्छ नै हुन्छ, तर लोकतन्त्रमा सबैलाई स्पेस दिनुपर्छ, हुनुपर्छ भन्ने छ। लोकतन्त्रमा कसैलाई पनि इन्जस्टिस गर्न पाइँदैन, कसैलाई पनि। जसरी तपाईँहरू अन्तर्वार्ता बजाउँदाखेरि तेरो मेरो इत्यादि सोर्स फोर्स फोन गर्नुहुन्छ नि, तपाईँहरू पनि यो गर्न पाउनुहुन्न। तपाईँहरू घरमा चलाउनुहोस् न, केही पनि छैन भन्नु छैन हामीलाई। हाम्रो बिचमा ल्याउने चिज तपाईँ निजीकरण गरेर तेरो मेरो सोर्स फोर्स गर्ने हो। लोकतन्त्रमा जम्मैलाई इक्वल स्पेस हुनुपर्छ। हाम्रो लडाइँ यहाँ हो, तब त लोकतन्त्र, नत्र भने किन लोकतन्त्र फेरि? त्यस कारण कसैलाई पनि, जस्तो अघि भने नि हितमान, हितमान चाहिँ त्यही विद्युत विभागबाट 30 वर्ष 35 वर्ष सेवा गरेको प्राविधिक मान्छे होइन, तिनी मान्छे होइन।
इन्जिनियर हितेन्द्र।
अब चान्सले ससुराली केपी ओलीको ससुरालीसँग मिल्यो, अब उनीहरूको त गोर्मुते साइनो पनि रहन्छ, ऊ शाक्य रहेछ इलामको, यी शाक्य छिन् ललितपुरको, अनि शाक्य जति जम्मै केपी ओलीका साला भन्ने कुरा भयो होइन। यहाँको मेयर पनि केपी ओलीकै सालो भयो।
झडपमा परे।
अब यसलाई अलि हामी गहिरेर हेर्नु न, मेरो भनाइ हो भनेदेखि, किनभने नातावाद के सबैले आफ्नो स्वास्नी बनाउँदा हुन्छ भने केपी ओलीले आफ्नो सालो बनाउँदा पो के बिग्रियो र? तपाईँले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउँदा हुन्छ, स्पिकर बनाउँदा हुन्छ, तपाईँको बुहारीलाई मन्त्री बनाउँदा हुन्छ, बुहारीलाई मन्त्री बनाउने नाममा क्याबिनेट रिसफलिङमा चाहिँ महिनौ दिन लाग्छ, अनि एउटा इलामको शाक्य विद्युतको डाइरेक्टर भयो त के बिग्रियो? त्यसकारण किन शाक्यको यसको विरुद्ध के मतलब हो भन्ने खोजेको क्या हामीले? के हामीले कुलमानलाई चाहिँ किन भने हो र? कुलमान त मन्त्री बनाए पनि हामीलाई केही भन्नु छैन, हामीले केही भनेकै छैन नि। तर
कुलमान मन्त्री हुन योग्य नै मान्छे हुन्।
मैले लेख्दाखेरि त जो को मन्त्री भएन नेपालमा, ऊ त्यो रुखले कार्बन डाइअक्साइड फाल्छ भन्ने त मन्त्री भयो भने कुलमान त त्यति तल त होइनन् नि। यहाँ जो पनि मन्त्री हुन्छ, को मन्त्री होइन नेपालमा भन्नु त? प्रथममा पढेको यो निर्माणको ठेकेदार ल्याएर यिनले विज्ञान प्रविधि मन्त्री बनाइदिइरहेछ, अनि कुलमानमा त्यस्तो के अभाव छ र?
त्यो मेकानिकल इन्जिनियर हुन्, ग्रेजुएट हुन्, फेरि काम गर्न सक्ने उनले क्षमता त्यहाँ सिद्ध गरिसकेका छन्। अनि उनलाई मन्त्री बनाए, मन्त्री त के प्रधानमन्त्री बनाइदिए पनि के फरक पर्छ? खिलराज प्रधानमन्त्री हुन सक्दा कुलमान हुन सक्दैनन्। मेरो कुलमान विरुद्धको यो कुरा होइन। मेरो के हो भनेदेखि प्रणालीको, मेरो के हो भने म कुलमानलाई माया गर्छु। यसबाट के हुन्छ, पहिलो प्रहार नै भोलि कुलमान हुन्छन्, फेरि केपी ओलीको सरकार फर्केर आओस् त पहिलो प्रहार ती हुन्छ। अनि यसबाट कुलमानलाई के फाइदा भयो?
एउटा सृजनात्मक, एउटा लगनशील
यस, अनि यो मैले उठाएको। अब साथीहरूले के बुझे,
तपाईँमाथि नै प्रहार ब्याकफायर,
अब यो उल्टो यी भनिहाल्यो नि, ल ल अब ल यस्तो गरिदिनु।
केपी ओलीको दुश्मन सुरेन्द्र केसी भन्नलाई।
अब यस कारण मैले यो प्रवृत्तिको विरुद्ध मात्रै मैले सङ्घर्ष गरेको। मैले यो कुलमान डेलमान भन्ने मेरो विषयवस्तु होइन। म त एउटा नेसनल लेभलबाट विषयलाई हेर्दै व्यक्तिहरूको भूमिकाको एउटा सानो व्यक्तिको भूमिका भनेको मेरो लागि एउटा सानो स्पेस मात्रै हो। म त इन्टरनेसनल हेर्ने कि प्रोफेसर भनेको के हो त? प्रोफेसर भनेको चिजलाई इन्टरनेसनलले प्रोजेक्ट गर्ने मान्छेलाई, प्रोफेस गर्ने मान्छेलाई प्रोफेसर भनिन्छ। यहाँ पो एउटा पार्टीको लठुवा पनि प्रोफेसर हुने, आफ्नो घरको भान्से पनि सचिव हुने, आफ्नो हलो जोत्ने हली पनि राजदूत हुने हुनाले पो यस्तो भयो। तर त कसरी हली राजदूत हुनसक्छ? हलीले त राम्रोसँग हलो जोत्ने हो, फलाउने हो। तर यहाँ को बेला के कति बेला हुन्छ भन्ने के ठेगान छ यहाँ? यहाँ त जो जे पनि हुन्छ नि त हाम्रो देशमा त। यो त राम्रो कुरा होइन यो त। त्यस कारण मैले भने राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। राम्रो काम गऱ्यो भने ऊ रिवार्डेड हुनु पर्यो। कुलमानले नै भन्नु राम्रो काम गरेका थिए त्यही बेला उनलाई ए बाबा केपी ओलीले कुलमानलाई कन्टिन्यू गरेको भए के जान्थ्यो भने नि केपी ओलीको।
त्यति बेला नियुक्तिको एक डेढ महिना नबित्दै कुलमानलाई हटाउन सर्वोच्चमा मुद्दा पर्यो, जनताको जनसमर्थनले त्यसलाई जितेर सुरुमै कुलमान।
यस यस अब सारा मान्छेले कुलमान कुलमान ल भन्दै भन्दै त केपी ओलीको जय जयकारै हुन्थ्यो। आज यही विषयलाई लिएर चाहिँ यी सारा संसारले ल हाम्रो जित, प्रतिगमनको हार। अब ल हेर्नु, कुलमानलाई त्यहाँ ल्याउँदा अग्रगमन हुन्छ अरे, नल्याउँदाखेरि प्रतिगमन हुन्छ अरे, यहाँ पुर्याए विषयलाई। त यो व्यक्तिगत कुरामा चाहिँ म छैन। लार्जर एउटा सिस्टमभित्र व्यक्तिको पनि एउटा स्पेस हुन्छ, त्यो स्पेस चाहिँ उसले पनि पाउनुपर्छ, कोही माथि पनि इन्जस्टिस हुनु हुँदैन। यो चाहिँ मेरो पक्ष छ। तर कुलमान डेलमान भन्ने मेरो विषयवस्तु होइन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
ल हस्, धन्यवाद।